Mandal, wonderfully saved in this tournament. And really saved!
अहिले सामाजिक सञ्जालमा अन्जिलालाई किन खेलाएन र अञ्जनालाई किन प्राथमिक दिइयो भन्ने बारेमा धेरै विवाद उठेको छ। आजको भिडियो त्यही विषय हुनेछ, अञ्जना र अन्जिलामा को बेस्ट छ भनेर। नेपालको महिला फुटबलमा दुई गोलकिपरहरूले सबैको मन जितिरहेका छन्, अन्जिला तुम्बापे सुब्बा र अञ्जना राणा मगर। एउटी अनुभवी क्याप्टेन, अर्को उदयमान स्टार। आजको भिडियोमा हामी यी दुई खेलाडीको यात्रा, प्रदर्शन र योगदानको बारेमा कुरा गर्नेछौँ र सोध्नेछौँ, को हुन् नेपालकी नम्बर 1 गोलकिपर। फर्स्टमा हामी अन्जिला सुब्बाको थोरै हिस्टोरी हेर्नेछौँ। इलामकी छोरी उनले 2014मा नेपाल राष्ट्रिय टिमबाट डेब्यू गरिन्। आजसम्म 50भन्दा बढी अन्तर्राष्ट्रिय खेलमा नेपालको गोल पोस्ट सुरक्षित राखेकी छिन्। उनको आत्मविश्वास, लिडरसिप र खेल बुझ्ने क्षमताले उनलाई टिमकै क्याप्टेन बनायो र त्यो मात्र होइन, उनी पहिलो नेपाली महिला फुटबल गोलकिपर हुन् जसले युरोपेली क्लबमा खेल्ने अवसर पाइन्। अहिले उनी ग्रिस क्लब निस एत्रोमिटौमा छन्। सन् 2017 र 18मा उनले बेस्ट गोलकिपरको उपाधि जितेकी थिइन्। अनुभव र प्रेरणा भनेको यिनै नै हुन्। र यसै गरी हामी अञ्जनाको हेर्छौँ भने अञ्जना राणा मगर रौतहटकी युवा खेलाडी हुन्। उनले जम्मा 15 वर्षकै उमेरमा राष्ट्रिय टोलीमा स्थान बनाइन्। अहिले उनी 22 वर्षको भइसकिन्, तर उनी खेल मैत्री, आत्मबल र चपलतामा कसैभन्दा कम छैनन्। 2024को साफ ओमान च्याम्पियनको सेमिफाइनलमा उनले भारत विरुद्ध दुई पेनाल्टी बचाएर नेपाललाई फाइनल पुर्याएकी थिइन्। त्यो खेल अञ्जनाको करियरकै टर्निङ पोइन्ट बन्यो। हाल उनी एपिएफ क्लबबाट खेल्दैछिन् र उनी नेपाल महिला टिमको भविष्यको भरोसा बनिरहेकी छिन्। अन्जिला सुब्बा अनुभवी लिडर र अन्तर्राष्ट्रिय एक्सपोजर भएकी हुन् र अञ्जना राणा मगर जोस, गति र क्लच मोमेन्ट पर्फर्मर हुन्। एकजनाले इतिहास बनाइसकेका छन्, अर्को इतिहास बनाउन लागिरहेका छन्। दुवै गोलकिपर हाम्रो लागि गर्व हुन्। एउटा वर्तमानले बलियो स्तम्भ, अर्को भने उज्जवल भविष्यको सपना देखिरहेको छ। अब निर्णय तपाईँको हो। तपाईँको नजरमा नेपालको नम्बर 1 गोलकिपर को हो, अन्जिला सुब्बा कि अञ्जना राणा मगर? तपाईँको विचार कमेन्टमा लेख्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्ता थप सामग्रीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस्।